त्यसो भए आज तपाईँले दार्जिलिङ हस्पिटलमा जुन भ्रमणमा आउनुभएको थियो, हिजो तपाईँ सिलगढीमा थियो, हिजै तपाईँको दार्जिलिङ आउने कुरा थियो होइन?
हजुर,
आज कुन कुन ठाउँमा तपाईँ परिभ्रमण गर्नुभयो?
आज बतासे क्वारेन्टाइन सेन्टरमा मेरो भिजिट भयो। सबभन्दा पहिले त सम्पूर्ण जनतालाई मेरो नमस्कार, गोर्खा सलाम। र यहाँको प्रशासन, जिटिए लगायत जति पनि अमेरिका हेल्थ वरियरहरू छन्, मिडियाका साथी कर्मीहरू, अरू एनजिओ क्लबका साथीहरू, धेरै राजनीतिक पार्टीका दलहरू लगायत अमेरिका एलायन्स पार्टीका दलहरू सबैलाई बधाई दिन चाहन्छु। आफ्नो क्षमताका हिसाब, क्षमताभन्दा अलिक धेरै भनौँ न, सबैले काम गरेर आज हामीले कोरोना भाइरसलाई लड्दै यहाँसम्म आइपुगेका छौँ। र यसै क्रममा आज म दार्जिलिङ आउन पाएँ र दार्जिलिङमा आउँदाखेरि फर्स्ट मैले बतासे हामीहरूको क्वारेन्टाइन सेन्टर भिजिट गरेँ। त्यसको पश्चात अहिले म दार्जिलिङ अस्पतालमा छु। सुप्रिन्टेन्डेन्टसँग राम्रो कुरा भयो र यहाँ अहिले 380 बेडवाला अस्पताल, एक्चुअलमा अहिले यहाँ पेसेन्ट 90वटा छन्, तर कोरोना पेसेन्ट यहाँ कुनै पनि छैनन्। कुनै पनि अगर एउटा सिम्टम डेभलप भएको कुनै पेसेन्ट आउँछ भने यहाँदेखि उनीहरूले उहाँहरूले स्याम्पल कलेक्ट गरेर सिलगढीमा पठाउने गर्नेछन् र अगर त्यो स्याम्पलको हिसाब मुताबिक अगर कुनै मरिज पोजिटिभ पाउँदाखेरि लगत्तै उहाँहरूले कोभिड हस्पिटलमा सिलगढी ट्रान्सफर गर्ने उहाँहरूको क्रम रहेछ। त्यो मैले जान्नमा पाएँ। र सुप्रिन्टेन्डेन्टसँग जुन कुरा भयो त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ टेस्टिङ ल्याबको थियो। अब यो टेस्टिङ ल्याबको खाँचो मैले पहाडमा अघि नैदेखि देखिरहेको छु, किन भन्दा हामीहरूको सिलगढीदेखि डिस्टेन्स धेरै टाढो छ। र आज त्यहाँ सुप्रिन्टेन्डेन्टको साथमा बस्दा बस्दै मैले हर्षवर्धनजीको फोन मिलाउँदा उहाँ त मिटिङमा हुनुहुँदो रहेछ र उहाँको सेक्रेटरीसँग पनि मेरो कुरा भयो अहिले भर्खरै। र आउँदो दिनमा अब टेस्टिङ ल्याब हामीहरूको दार्जिलिङ अस्पतालमा पनि हुन्छ, त्यसका लागि मार्ग कसरी प्रशस्त गर्ने त्यसको कुराकानी पनि भयो। अहिले पहाडमा सबभन्दा ठुलो हेर्नुहोस्, हामीहरूको यहाँ कुनै पनि टेस्टिङ ल्याब जस्तो आज सिलगढीमा छ, अगर त्यस्तै ल्याब हामीहरूले यहाँ दार्जिलिङ अस्पतालमा राख्नु भने हामीहरूलाई यो भाइरोलोजीको माइक्रोबायोलोजी के अरे यो मस्ट हो, मतलब त्यो बाहेक हामीहरूले यहाँ कुनै पनि टेस्टिङ फेसिलिटी क्रिएट गर्न सकिँदैन। किन भन्दा माइक्रोबायोलोजिस्ट नहुन्जेल त्यो जुन मसिन छ कसैले पनि चलाउन सक्दैन। अब आज हेर्नुहोस्, यो भाइरोलोजीको माइक्रोबायोलोजिस्ट पहाडमा हजुरको सम्पूर्ण दार्जिलिङ कालिम्पोङमा कहीँ पनि एकजना पनि छैन, तर सिलगढीहरूमा धेरै छ। र त्यसको प्रक्रिया पनि सिएमएसलाई भनेर डिएमलाई भनेर हामीहरूले कुनैलाई ट्रान्सफर गरेर या नयाँ भर्ती गरेर त्यो गर्न सकिन्छ। र अब मसिनको कुरा छ, मसिन त 17-18 लाखको मसिन हो। मैले डक्टरलाई भनेको छु यहाँको प्रशासनले गर्यो भने ठिकै छ, भएन भने सांसद निधिबाट हुन्छ कि व्यक्तिगत निधिले भए पनि म त्यो मसिन किनेर ल्याएर यहाँ इन्स्टल गरिदिन्छु। र मैले डक्टरलाई यो पनि कुरा भनेको छु कि त्यसका लागि प्रोसेस कागजी कारबाही के के गर्नुपर्ने हो एज पर आइसिएमआर गाइडलाइन्स उहाँले त्यो गर्नुहुनेछ र मलाई लाग्छ चाँडै अब यसको मार्ग प्रशस्त हुनेछ। अब हजुरहरूको कुनै प्रश्न छ भने गर्नुहोस्।
रविजी, तपाईँले हामीसँग अब सञ्चार माध्यमसँग केही दिन अगाडि पनि फोन वार्तालापमा वा इन्टरभ्यूमा भन्नुभएको थियो, दार्जिलिङमा साथै पहाडी क्षेत्रमा तपाईँले अभियसली एउटा टेस्टिङ ल्याब साथै माइक्रोबायोलोजिस्ट जो भाइरस लिएर काम गर्छ उहाँहरूको ट्रान्सफर गरेर ल्याउने एउटा योजना तपाईँले चारोभन्दा चारो लिएर आउनुहुन्छ, त्यो विषय कतिको पहल सम्पन्न भयो?
हेर्नुहोस् दाजु, हामीले कुरा गर्दा कहिले पनि दाजु क्वेसन सोधेर नभाग्नु न, म आउनु उत्तर दिँदैछु।
हजुर हजुर।
हामीले कुनै पनि कुरा गर्दाखेरि त्यो कुरा हामीले एकदम डेप्थसम्म गरेर बुझेको हुनुपर्छ। के छ भने हेर्नुहोस्, मैले अघि पनि भने यहाँ टेस्टिङको मसिनको खाँचो छैन, त्यो मसिनलाई चलाउने अपरेटर त चाहियो नि त। माइक्रोबायोलोजिस्ट जुन म भन्दैछु, एउटा सुपरभाइजर त चाहियो, हामीलाई टेक्निसियन चाहियो, एउटा इन्फ्रास्ट्रक्चर चाहियो, एउटा रुम चाहियो, इन्डिपेन्डेन्ट रुम चाहियो त्यसका लागि। यी सबै कुराहरू पनि त त्यो पनि त हामीले हेर्नु पर्यो। यत्तिकै मसिन चाहियो, मसिन ल्याएर चाहिँ हामीले के गर्ने? आज हेर्नुहोस् दार्जिलिङ क्षेत्र, हिजो म नक्सलबाडी, खोरीबारी विभिन्न क्षेत्रमा गएँ, त्यहाँ ओटीको फेसिलिटीहरू क्रिएट गरिदिएको छ, तर 3 सालदेखि कुनै डक्टरको भर्ती गएको छैन, ख्याल लागेर गइसक्यो मसिनहरू। त्यो अवस्था त हामीहरू दार्जिलिङमा हेर्न चाहँदैनौँ नि। त्यही भएर हामीले यहाँ हेर्नुहोस्, यो प्रशासनको लापरवाही हो, यो जिटिएको लापरवाही हो। उहाँहरू इमान्दार हुनुहुन्छ भने यो मसिन लगाउन लागि केही पनि त्यत्रो गाह्रो, केही ठुलो काम होइन। एउटा 17-18 लाख रुपियाँको मसिन किनेर राख्नु, एकजना मान्छे एपोइन्ट गर्नु, अलिकति टेक्निसियन चाहियो, त्यति मात्रै त हो नि। तर त्यतातिर नलागेर फलानाले दिन्छ, ढिम्कानाले दिन्छ, गाना मात्रै गाउँदा हुँदैन, काम गरेर देखाउनुपर्छ। त्यो अवस्था मैले देखेको छु। यहाँ खालि बोल्ने, बाठाबाट बोल्ने मात्रै धेर छन्, तर त्यसलाई इम्प्लिमेन्ट गर्तिर चाहिँ लाग्नु पर्यो। मैले अस्ति सोसियल मिडिया मसिन चाहियो भन्दा हुँदैन, राइटिङमा लेखेर दिनु न, हामीलाई मसिन चाहियो। अनि मैले त हेर्नुहोस् यहाँसम्म पनि गरेको छु, स्वास्थ्य मन्त्रीलाई, आइसिएमआरको चेयरम्यानलाई, हामीहरूले पहाडमा मसिन इन्स्टल गर्नका लागि के के आवश्यकता छ हो त मलाई बताइदिनु, त्यसकै हिसाबले म यहाँ प्रशासनसँग कुरा गर्छु। म त्यहाँसम्म पनि चिठी पत्र गरेको छु। तर आज एनिवेज डक्टरसँग राम्रो कुरा भयो, यहाँ उहाँले रुम पनि क्रिएट गर्नुहुनेछ र आइसिएमआरको गाइडलाइन्सको हिसाबले के के कागजहरू फुलफिल गर्ने उहाँहरूले त्यो कुरा गर्नु छ। म सिएमओएच, डिएम, प्रशासनलाई कुरा गरेर एकजना माइक्रोबायोलोजिस्ट ल्याउने या ट्रान्सफर गर्ने त्यसका लागि म कुरा गर्छु। र स्वास्थ्य मन्त्रीसँग मेरो कुरा भइसक्यो, उहाँको सेक्रेटरीसँग, उहाँले मसिन पनि दिनुहुनेछ र चाँडोभन्दा चाँडो म कोसिस गर्छु कि यो मसिन पाइसक्दा हामीले आइसिएमआरको एप्रुभल पनि पाऊँ। र पहाडले यो महामारीका समयमा यो मसिन आउँदा एउटा ठुलो राहत पहाडको जनताले पाउनेछ। तर हेर्नुहोस्, आज मसिन नभएको होइन, मसिन त सिलगढीमा पनि छ, तर सिलगढीमा मसिन हुँदा पनि आज किन 10 देखि 12 दिन बादमा मात्रै मान्छेको यहाँनिर कोरोना नेगेटिभ हो कि पोजिटिभ हो त्यसको रिजल्ट आउँदैछ। त्यतातिर कसैले प्रश्न गर्दैन। आज सबैले मसिन मसिन भनिरहेका छन्, घर घरमा राख्ने मसिन थोडी न हो। मसिन सिलगढीमा छ त, त्यहाँ टेस्ट भएकै छैन। 15-15 दिन 20-20 दिन लाग्छ मान्छेको टेस्ट रिपोर्ट आउनको लागि। मान्छे त घर पनि फर्क्यो, घर फर्केर ससुराली पनि घुमेर अरू कता कता घुमिरहेका छन्। 20 दिन बादमा थाहा पाउँदैछन् मान्छेले पोजिटिभ भयो, फेरि त्यसलाई पक्रेर लिएर आउनु पर्यो। पुरा कन्फ्युजन छ। मतलब एउटा त मैले के देखेँ भने प्रशासन, जिटिए आपसमा तालमेल, कोअर्डिनेसनको अभाव देख्दैछु म। अनि कुनै पनि हामीहरूको जनता, हामीहरूको भाइ बहिनीहरू बाहिर छन्, एक्चुअल उहाँहरूले चाहिँ यो प्रोटोकल के फलो गर्नु हो भन्ने आजसम्म कसैलाई थाहा छैन। म त कन्फ्युजनमा छु अहिले। अब कुनैले 7 दिन होम क्वारेन्टाइन, इन्स्टिट्युसन क्वारेन्टाइनमा राखेका छन्, 7 दिन घरमा बस्नु अरे, कुनैलाई 14 दिन घरमा बस्नु अरे। अब म पनि सिलगढी आएँ, 14 दिन बसेँ, बिचमा एक दिन टेस्ट गर्न गएको, कुनैले भन्छ अहिले तपाईँ स्वाब टेस्ट गराउनु, भोलिदेखि जान पाउनुहुन्छ, कुनै फेरि डिएमले भन्नुहुन्छ होइन 14 दिन त बस्नैपर्छ। त्यो कोअर्डिनेसनको अभाव पनि मैले देखिरहेको छु। त्यसले गर्दा पनि हामीहरूको मान्छेलाई एउटा धेरै एउटा कन्फ्युजन जस्तो भइरहेको छ। तर हेर्नुहोस्, म यति भन्न चाहन्छु, कुनै मसिनले र कुनै डक्टरले कोरोनाले बचाउनु होइन र कुनै दबाईले पनि हामीहरूलाई कोरोनाले बचाउँछ भन्नु पर्दैन। हामीहरू स्वयं यो कोरोनादेखि बाँच्न सक्षम छौँ। त्यसका लागि बाहिर निस्किँदा मास्क लगाउनु पर्यो, बोल्दाखेरि मान्छेसँग एउटा डिस्टेन्स मेन्टेन गर्नु पर्यो, मिडियाका साथीहरूले पनि त्यो डिस्टेन्स मेन्टेन गर्नु पर्यो। 2-2 मिटरको ग्याप राखेर बाहिर निस्किँदा हामीहरूले मास्क लगाएर निस्क्यौँ भने अरू कोरोनाले केही डराउनु पर्ने छैन। अब रिकभरी रेट हेर्नुहोस्, आज हिन्दुस्तानमा 2,80,000 कोरोना पोजिटिभ सङ्ख्या भइसक्यो, घर पनि फर्के। वर्ल्डमा पनि रिकभरी रेट 50% छ। अब बङ्गालको अर्कै कुरो छ, बङ्गालमा अहिले 40% मात्रै छ रिकभरी रेट, तर दुनियाँमा र भारतमा 50% मान्छे जाति हुँदै घर पनि फर्किँदैछन्। डराउनु पर्ने केही पनि छैन। अब डेथ रेट हेर्नुहोस्, 2.8% छ हिन्दुस्तानको, वर्ल्डमा 4.75 आसपास छ। 2.8%को मात्र डेथ रेट छ र रिकभरी रेट अहिले 50% छ, रोजै आधा पर्सेन्ट 1% बढिरहेको छ। जित्न सक्छौँ, हामीहरू सबै मिलेर कोरोनालाई हराउन सक्छौँ, हामीहरू सक्षम छौँ। तर पहाडमा मैले आज आउँदाखेरि के देखेँ भने भिडभाड, गाडी, ट्राफिक, 50% मान्छेले मास्क लगाएकै थिएनन्। यो चाहिँ एउटा लापरवाही, अलिकति हामीले सतर्क हुनुपर्छ। कोरोनासँग डराउनु पर्दैन, तर जोगिन चाहिँ धेरै आवश्यकता मैले देखेको छु। र अलिकति हामीले यो दुई चारवटा सोसल डिस्टेन्सिङ यानि एउटा फिजिकल डिस्टेन्सिङ मेन्टेन गऱ्यौँ, मास्क लगायौँ, हात धोइराख्यौँ, आवश्यकता हुँदा मात्रै बाहिर मार्केटमा र दोकानमा निस्क्यौँ भने हामीहरू कोरोनालाई हराउन सक्छौँ। आउँदो 15-20 दिन धेरै अप्ठ्यारो छ, गाह्रो छ, किनभने हामीहरूका माइग्रेन्ट वर्कर, स्टुडेन्टहरू फर्केर घर आउँदैछन्। उहाँहरूको 14-15 दिन सिम्टम डेभलप हुने पिरियड खत्तम हुन्छ, समय एउटा समाप्त भएर जान्छ। हामीहरूले अलिक जोगिएर बस्यौँ भने यो पहाडलाई चाहिँ कोरोनाले त्यति छुँदैन। तर अब यो आउँदो 15-20 दिनमा यो सङ्ख्या पनि बढेर जान्छ, किनभने अब टेस्टिङ हुँदैछ, कोरोना पोजिटिभै आउँदैछन्। र त्यतातिर अलिकति हामीले सावधानी बरत्नुपर्छ। यी सानसाना कुरालाई हामीहरूले मानेर गरेर गयौँ भने मलाई लाग्छ हामीहरू यो कोरोनालाई हराउनमा सक्षम छौँ। तर त्यसका लागि हामीहरू सबै एक भएर काम गर्नुपर्छ। यो बीजेपी पनि हुनु पर्यो, टिएमसी, कङ्ग्रेस, सिपिएम, जिटिए, प्रशासन सब एक मुठी भएर काम गर्नु, अनि मात्रै हामीहरूले यो कोरोनालाई हराउन सकिन्छ। अब यहाँ बाटो भएर काम छैन, लाटो भएर बरु एक भएर काम गऱ्यो भने कोरोनालाई हामीहरू छिटै हराउन सक्षम छौँ।
Mister Bisto, first of Indian citizen, second of you একজন এমপি, तपाईँलाई लाग्दैन 1947देखि 2020सम्म सेन्ट्रलमा जुन गभर्मेन्ट आएको छ उनीहरूको लागि इन्डियनको आबादी अहिले 135 करोड आबादीको 1% आबादीको मरिजलाई एकसँगै इलाज दिनेको इन्फ्रास्ट्रक्चर इन्डियामा छैन। हामी आर्म्स वेपनमा करोडौँ अरबौँ खरबौँ खर्च गरिसक्यो। इन्डियन गभर्मेन्टको जुन यो तपाईँले के को नजरले हेर्नुहुँदैछ?
मिलन्दा, आपकी बात देखो मैं समझ गया, चलो उत्तर तो मुझे देने दो भाई, समझ गया मैं।
एज एमपी तपाईँ आवाज कसरी उठाउनुहुन्छ पार्लियामेन्टमा?
देखिए क्या है मिलन्दा, भारत आज अमेरिका नहीं है, भारत आज यूरोप भी नहीं है, भारत आज इटली भी नहीं है, ना ही भारत आज दुबई है। ये वास्तविकता है कि स्वतंत्र के 72 साल बाद भी हमारी जो भारत की चिकित्सा पद्धति है वो आज भी लाचार दिखती है। और जो है इतने सालों के अंदर में बहुत लंबे समय तक कांग्रेस रही, सीपीएम भी रही और बहुत सारे प्रधानमंत्री आए, लेकिन आज तक जो है स्वास्थ्य विभाग की अनदेखी होती रही। पहली बार जो है ये प्रधानमंत्री ऐसे थे 2014 के बाद हेल्थ बजट भी बढ़ा है। दूसरा आप देखिए, अब यूरोप के अंदर, अमेरिका के अंदर में आदमी टैक्स देता है, फिर वो चैन की नींद सोता है, क्योंकि उसको पता है सरकार उसका पूरा खर्च करेगी, उसकी पढ़ाई की, उसकी पेंशन की, उसकी स्वास्थ्य की। वर्चुअली हिंदुस्तान भी उसी रास्ते पे जाने की कोशिश कर रहा है। तो इसीलिए 50 करोड़ से ज़्यादा आबादी को कवर करने के लिए जो आयुष्मान भारत योजना है, ये वही तो है, हम उसी दिशा में बढ़ रहे हैं। आयुष्मान भारत में 50 करोड़ लोग जब इलाज कराएंगे, और वो भी प्राइवेट सेक्टर भी उसके अंदर में है, सरकारी भी है, तो उससे इंफ्रास्ट्रक्चर का अभाव होगा, इंफ्रास्ट्रक्चर डेवलप होगी, लोग जाके इलाज करेंगे, मुफ्त में कराएंगे। तो ये जो आप पूछना चाह रहे हो कि अभी तक ध्यान नहीं दिया, ये सच्चाई है, मैं मना नहीं कर रहा हूँ। और पिछले 5-6 साल से इसमें काम हो रहा है। और अभी भी कोरोना संकट के समय में पहले दिन की घोषणा ये थी कि 15,000 करोड़ रुपया हम जो है स्वास्थ्य सेवा के लिए लगाएंगे, और उसमें से 126 करोड़ रुपए मशीन खरीदने के लिए बंगाल सरकार को भी दे दिया गया। तो ये वास्तविकता है, लेकिन इस पे काम चल रहा है। मैं तो बंगाल की सरकार से, जीटीए अगर उनकी सुनवाई होती है, मुझे डाउट है, अगर उनकी होती है तो जीटीए को भी प्रेशर करना चाहिए मुख्यमंत्री को कि आयुष्मान भारत जो है दार्जिलिंग क्षेत्र और बंगाल में जल्द से जल्द लागू करे, जिससे हमारे चाय बगान में काम करने वाले लोग, सिंकोना बगान में काम करने वाले श्रमिक, जो हमारे आम गरीब जनता जो शोषित है, पीड़ित है, हमेशा से ठगा है जिन्होंने, उनको जो है इसका स्वास्थ्य का बहुत बड़ा लाभ होगा। आज देखिए कोविड के लिए अगर कोई आदमी प्राइवेट अस्पताल में जाए तो अपने जेब से पैसा नहीं खर्च कर सकता। कल को मान लीजिए प्राइवेट अस्पताल में इलाज शुरू हो, किसी को पैसा देना पड़े तो वो संकट में आएगा। उस समय ये आयुष्मान भारत योजना काम आ सकती है। हर एक को 5-5 लाख रुपए की बीमा इस स्कीम के माध्यम से मिलती है। तो ऐसे बहुत सारे काम हुए हैं पिछले 6 साल में, हिंदुस्तान को परिवर्तन करने के ही काम हुए हैं। आज तक जो है राजनीति के लिए जो है सरकारें चलती थी, पहली बार सरकार ऐसी बनी है जो हम चाहते हैं कि देश के अंदर में परिवर्तन आए, चेंज आए, आम जनता, गरीब जनता के लिए काम।
अच्छा राजा जी, आप इतने दिन बाद आया है, प्रोग्राम क्या है समष्टि, आपने आपका समष्टि भ्रमण के लिए?
देखिए, आज तो मैं दार्जिलिंग में हूँ, आज क्वारंटाइन एक विजिट किया, अस्पताल में हूँ, कुछ लोगों से मिलूंगा। मैं हूँ अगले 15-20 दिन तक पहाड़ में ही हूँ। मैं कोशिश करूँगा कि सारे डिवीज़न के जितने भी अस्पताल है, जिला के अस्पताल है, उसको विजिट करूँ। जितने भी ब्लॉक के अस्पताल कवर हो सकते हैं मैं वो भी कोशिश करूँगा। सब जगह जहाँ जा रहा हूँ खाली हाथ नहीं जा रहा हूँ। हामीहरूको नेपालीमा भन्छ नि कोसेली लिएर जाँदैछु भनेर, थोड़ा पीपीई किट, मास्क वो भी लेकर के जा रहा हूँ। और मैं चाहता हूँ कि धरातल में जो ब्लॉक लेवल पे या हमारे डिस्ट्रिक्ट लेवल पे जो स्वास्थ्य की जो व्यवस्था है वो कितनी दुरुस्त है, कितनी उचित है, नहीं है, उसकी जानकारी मैं लेना चाहता हूँ और उसके बाद आगे आने वाले समय में क्या कार्रवाई हो सकती है, केंद्र सरकार कहाँ सहयोग कर सकता है, राज्य सरकार कहाँ कर सकती है, उसके ऊपर काम होगा। लेकिन मैं पहाड़ के लिए एक अच्छी बात बताता हूँ, केंद्र सरकार ने एक अस्पताल दार्जिलिंग के लिए और एक मेडिकल अस्पताल कालिम्पोंग के लिए, दो मेडिकल कॉलेज का अप्रूवल केंद्र सरकार दे चुकी है। अभी थोड़ा सा जो है राज्य सरकार ने उसके ऊपर में थोड़ा सा काम करना है। अगर राज्य सरकार और जीटीए मिल करके काम करेंगे तो आने वाले समय में दोनों जिलों के लिए, दो डिस्ट्रिक्ट के लिए हमारे को जो है मतलब मेडिकल कॉलेज जल्द से जल्द मिलेगा। बस।